ओलीलाई सोबिता गौतमले लगाईन भिजिट भिसामा मानव तस्करी गरेको आरोप। ओलीसँग स्पेन गएका को को फर्किएनन्, झन्झन जटिल बन्दै भिजिट भिसा प्रकरण। दर्शकवृन्द, सरकारलाई भिजिट भिसामा साँठगाँठ गरेको आरोप लाग्दै गर्दा अहिले एउटा गम्भीर विषय छताछुल्ल भएको छ। पहिलेदेखि नै ओली नेतृत्वको सरकारले भिजिट भिसामा भइरहेको मानव तस्करहरूको संरक्षण गरेको आरोप लाग्दै आएको छ। आज सोबिता गौतमले ओलीलाई लगाएको आरोपले सत्तापक्ष प्रतिपक्ष कसैलाई छाडेको छैन। अहिले संसदमै हलचल मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जो बिचौलियाहरूलाई बेडरुमसम्म नै पहुँच राख्न दिएको भनेर बदनाम छन्, जो मानव तस्करहरूको संरक्षण गर्न नाम चलेका नामी छन्, यस्तै काण्ड प्रकाण्ड र प्रकरणमा सरकार तथा प्रधानमन्त्री ओली अक्सर मुछिने गर्छन्। यस्तै भयङ्कर र गत धेरै दिनदेखि सदन अवरोध भइरहेको प्रकरण हो भिजिट भिसा प्रकरण। त्यही भिजिट भिसा प्रकरणमा अहिले केपी ओली माथि नै औलो ठडिएको छ। ओलीले सोझै भिजिट भिसामा विदेश गएका मान्छे छोडेर आएको गम्भीर आरोप लागेको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले कुनै व्यक्ति विशेषलाई आरोप नलगाएको भए पनि गत 14 देखि 20 असारमा प्रधानमन्त्री गएकै कार्यक्रममा सहभागी भएकाहरू नै स्पेनबाट नफर्किएको बताएकी छिन्। उनले प्रधानमन्त्री गएकै कार्यक्रममा मान्छे नफर्किनु गम्भीर विषय भएको बताइन्। उनले भनिन्, स्वयं प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने समाचारहरू आइरहेका छन्। यसमा व्यक्ति विशेष हाम्रो कोही कसैलाई आरोप छैन, तर यो अत्यन्तै गम्भीर विषय हो भनेर प्रधानमन्त्रीलाई संसदमा कुरा छेडिन्। साथै रासोपाले भिजिट भिसा प्रकरणमा उठाएको मुद्दाबाट पछि नहटेको समेत चेतावनी दिइन्। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय छविबाट जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने र अनुपयुक्त पात्रको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै आपत्ति समेत जनाइन्। उनले भनिन्, आफू मातहतकै आफूभन्दा अनिष्ट कर्मचारी सम्मिलित एउटा टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद र आपत्ति छ। हाम्रो हिजो पनि र आज पनि एउटै माग छ, नागरिक बेचिनु कसैको गलत कार्यका कारण देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन आयोग जसरी पनि बन्नुपर्छ भनेर सोबिता गौतमले माग राखेकी छन्। यति बोल्ने बित्तिकै एमालेका सांसद दामोदर पौडेल खरो भएका थिए। उनले आरोप पुष्टि गर्न चुनौती दिँदै जे मन लाग्यो त्यही बोल्दै नहिँड्न चेतावनी समेत दिएका थिए। उनले भने, प्रधानमन्त्री अहिले स्पेन भ्रमणमा जाँदा भिजिट भिसामा मान्छेहरू लगेर केही छोडेको भन्ने आशंका जस्तो विषय एक माननीयले राख्नुभयो। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो? उहाँले राखेको विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन? यस्ता विषय जतिखेर जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर हिँड्ने भनेर तत्काल सांसद पौडेल रासोपा सांसद सोबिता गौतममाथि खनिए। यता एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बोल्दै प्रधानमन्त्री लक्षित कपोकल्पित र भ्रामक आरोप लगाएको भन्दै आपत्ति जनाए। उनले सांसद गौतमको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन समेत माग गरे। प्रधानमन्त्रीको साथमा गएर को नफर्किएको प्रमाण पेश गर्न संसद मार्फत नै जानकारी गराउन चुनौती समेत दिए। बर्तौलाले यो अभिव्यक्ति दिएपछि प्रश्न उठेपछि सरकारले जवाफ दिनुपर्ने भन्दै माओवादीले आपत्ति जनायो। माओवादीका प्रमुख सचेतक हितराज पाण्डे बोल्दै प्रश्न उठेपछि सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताए। यता प्रधानमन्त्री ओलीले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। अहिले यही विषयमा सदन रणमैदान भएको छ। रासोपा नेत्री सोबिता गौतमले यस्तो अभिव्यक्ति दिएपछि सत्ता पक्षले ठुलो डाँको गरेर आवाज दबाउन खोजे पनि प्रतिपक्षलाई विचार गर्ने मौका मिलेको छ। अहिले भिजिट भिसामा मानव तस्करीको चोर औलो ओलीतर्फ नै सोझिएको छ। के ओली स्पेन जाँदा गएकाहरू नफर्किएका हुन्? के सोबिता गौतमले लगाएको आरोप कतिको सत्य छ? अब के गर्छन् प्रधानमन्त्री ओलीले, यो भने हेर्न बाँकी नै रहेको छ।